एभ्रिबडी, आज हामी यो क्लास 8 को म्याटर च्याप्टर डिस्कसन गर्छौँ। यसमा सरसर्ती हेर्दै गर्दाखेरि कन्सेप्ट सुरुमा म कन्सेप्चुअल क्ल्यारिटीका साथ अगाडि जान्छु, त्यसपछि हामी यसको थ्रुआउटली एक्सर्साइज हेर्छौँ। र म्याटर भनेर एउटा च्याप्टर छ। अब हामीले म्याटरको बारेमा सोच्दै गर्दाखेरि जुन हाम्रो ब्यागदेखि लिएर बुकदेखि लिएर हाम्रो डेस्कदेखि लिएर हाम्रो ब्रान्चेसदेखि लिएर बेन्चेसहरूदेखि लिएर हाम्रो वाटरदेखि लिएर एयरदेखि लिएर जे जति हामीले वरिपरि देखिरहेको छौँ, हाम्रो वरिपरि देखिरहेका ती अब्जेक्ट है, as you have seen various kinds of object around us, हाम्रो वरिपरि विभिन्न अब्जेक्टहरू देखिरहेका छौँ। त्यो अब्जेक्टहरूमा पनि म्याटर छ भनेर भन्छ, म्याटरले बनेको छ भने ती अब्जेक्टसँग म्याटर भनेकै जस्तै ती अब्जेक्टसँग के छ त भन्दाखेरि एट फर्स्ट लेयर the मास पनि छ र त्यसै गरी भोल्युमहरू पनि छ भन्छ। मास भनेको के हो? एमाउन्ट अफ, जसले मास भन्ने बित्तिकै के हो भनेपछि त्यो अब्जेक्टमा कति चाहिँ हाम्रो कति चाहिँ म्याटरहरू कन्टेन भएको छ त, त्यसलाई मास पनि भयो। त्यसै गरी भोल्युम भनेको फिक्स कति एरिया ओगटेको छ त, टोटल एरियाहरू स्पेसहरू कति उसले चाहिँ ओगटेको छ अर्थात् कभरेज गरेको छ। This one can be explain as the volume भनेर भन्छ। त्यसै गरी हामीले अब यी आइटमहरू अब्जर्भ गर्दै जाँदाखेरि मास पनि देखियो, भोल्युम पनि देखियो हाम्रो वरिपरि भन्छ है। यो देखिसकेपछि let's see here, गिटारहरू देखिरहेको होला, कुनैले चलाउँछ होला, अनि रोबोटहरू देखिरहेको होला। त्यसै गरी है यो हाम्रो जुन पोखरीमा पौडी खेल्दै गरेको हामीले थाहा छ, वाटर ड्रप्सहरू आइरहेको छ। त्यसै गरी यो ठुल्ठुलो भ्यानहरूले, ठुल्ठुलो हाम्रो चाहिँ यो ट्रक्सहरूले, त्यसै गरी हाम्रो पिज्जादेखि लिएर अनि विभिन्न आइटम्सहरू जस्तै जुसेसहरूदेखि लिएर हाम्रो त्यसै अनुसार टी, मिल्कहरू, कफीहरूदेखि लिएर अरू केमिकल हामीले हेर्दै जाँदै गर्दाखेरि र पेट्रोल पम्पहरू हेर त यो सबै, अनि फायरहरूदेखि लिएर भल्कानिक इरप्सनहरूदेखि लिएर यो each and every thing we should have observe in our surrounding. हाम्रो सराउन्डिङमा यो कुराहरू हामीले हेरिरहेका छौँ। यो हेर्दै जाँदाखेरि हिट, लाइटहरू, स्याडोहरू पनि देखिरहेका छौँ। तर हामीले के हेर्दै जाँदाखेरि अब जस्तै स्याडोहरू लाइटको मास छ, त्यसै गरी हिटको हेरौँ त कतिमा एमाउन्ट, त्यसै गरी हिट अनि त्यसपछि स्याडोजहरू, यिनीहरूमा चाहिँ हामीले मास र भोल्युमहरू नदेख्न सक्छौँ भनेर भन्छ। तर हामीले बुक, कपी, डेस्कहरू यिनीहरूसँग त के छ भनेपछि अनि ट्रिज, यो सबैसँग प्रोपर्टिजहरू हुन्छन् भनेर भन्छ। जस्तै यो खालि अब्जेक्टहरूसँग मास र भोल्युमहरू हुन्छ। जो जो अब्जेक्टहरू है, यो जो जो अब्जेक्टसँग मास र भोल्युम छ त्यस्तो खालि अब्जेक्टलाई के भन्छ भनेपछि matter. Let me here explain again what is mass and what is volume. What जस्तै in case of matter there consist of the mass and volume भन्छ। मास र भोल्युम हुनै पर्ने हुन्छ, तब मात्र हाम्रो म्याटरमा त्यसलाई म्याटर भन्न सक्छौँ भनेर भन्छ है। ल हेर, अब म्याटर भनेको म्याटर कसरी बनेको छ त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ एटम्स, विभिन्न खालका एटम्सहरू, डिफ्रेन्ट टाइप्स अफ एटम्सहरू हाम्रो बनेका छन् भनेर भन्छ। Let's see here what are these. At firstly different types of the atoms भनेर भन्छ। हेरौँ त, जस्तै अब्जेक्ट, जस्तै एउटा अब्जेक्टसँग मास र भोल्युम छ भनेपछि that one is calls matter. Then after matter can be made up. Matter कसरी बनेको छ भन्दाखेरि जुन हाम्रो सेम या डिफ्रेन्ट टाइप्स अफ एटम्सहरू, एटम स्मलेस्ट पार्टिकलहरू छ एउटा म्याटरमा, त्यो म्याटरलाई चाहिँ हामीले कसरी बनेको छ भन्दाखेरि त्यो कसरी बनेको छ त सेम एटम, एकै नासको एटम होस् या डिफ्रेन्ट टाइप्स अफ एटम्सबाट बनेको छ भनेर भन्छ है। त्यही भएर म्याटरलाई हामीले प्योर र इम्प्योर सब्सटेन्सबाट बनेको हो भनेर हामीले क्याटेगोराइज गर्यो, यसलाई डिभाइड गर्यो। एउटा प्योर सब्सटेन्सबाट बनेको म्याटर होला, अर्को चाहिँ इम्प्योर सब्सटेन्सबाट बनेको म्याटर होला भनेर भन्छ है। Then after एटमहरू हेरिसक्यो हामीले, सिमिलर एटम या डिफ्रेन्ट एटमहरूबाट हाम्रो एउटा म्याटर बन्न सक्छ भनेर भनेको छ। Let's discuss the next concept regarding the matter. Elements and कम्पाउन्डहरू भनेका प्योर सब्सटेन्सेस हुन् भनेर भन्छ है, जसमा एउटा इलिमेन्ट्स है, इलिमेन्ट्स 100 जस्तै 18 इलिमेन्ट्स are found. भनेर जुन हामीले पढ्दै गइरहेको होला। त्यसै गरी 118 हाम्रो इलिमेन्ट्सहरू, त्यसै गरी हेर इलिमेन्ट्सहरू, कम्पाउन्डहरू, इलिमेन्ट्स र कम्पाउन्ड्सहरूबाट हाम्रो एउटा सब्सटेन्स बन्छ भने त्यसलाई के भन्छ? हाम्रो प्योर सब्सटेन्स भनेर भन्छ है। त्यसै गरी अब हाम्रो मिक्सचर भनेको के हो? इम्प्योर सब्सटेन्स भनेर एउटा एलिमेन्ट्स र कम्पाउन्ड भनेको प्योर सब्सटेन्स हो भने एलिमेन्ट्स र कम्पाउन्डहरूलाई मिक्स गरेर यदि हामीले एलोयहरू बनाउन सक्छौँ विभिन्न हो, जस्तै त्यसलाई के भन्छ भनेपछि इम्प्योर सब्सटेन्स भनेर भन्छ। इम्प्योर भनेको मिक्स भयो, प्योर भनेको without mix, it should be in a pure form भनेर भन्छ है। Let's discuss the next concept regarding matter in addition भन्छ। यसै गरी हामीले के हेर्ने भनेपछि जो सोलिड्सहरू हाम्रो वरिपरि देखेका सोलिड्सहरू, लिक्विड्स र ग्यासेसहरू, स्टेटहरू, स्टेट अफ म्याटर भन्छ। जनरली हामीले तिनवटा स्टेट अफ म्याटरमा सोलिड स्टेट, लिक्विड स्टेट र ग्यासेस स्टेट भनेर यो म्याटर्सहरू तिनवटा हामीले चाहिँ जनरली स्टेटहरूमा देख्न सक्छौँ। फर्स्ट वान एटमको बारेमा हेरौँ ल, के रहेछ त एटम भनेर भन्दै जाँदाखेरि जुन एटमको बारेमा हेरौँ। एटम ल हेर त, यो त एटोमिक स्ट्रक्चर बनाउन हामीलाई आउँछ इक्जाममा। अब एटम भनेको के हो भन्दाखेरि सुरुमा गोलो गोलो बनाउने, त्यसमा के लेख्ने भनेपछि हामी नेपालमा बसेको त्यही भएर एनपी भनेर सर्टकटमा नेपालको एनपी लेख्ने है। एनपी लेखिसकेपछि एन त जहिले के हो? न्युट्रल। न्युट्रल भनेको चार्ज यसको के हुन्छ? जिरो हुन्छ, नामै चार्ज के छ? Chargeless, neutral. र P4 proton, P4 proton भनेपछि हाम्रो P4 proton भनेपछि के हो? पोजिटिभ। पोजिटिभको पनि पीबाट आयो, प्रोटोनको पनि चार्ज के छ? पीबाट। त्यो भएर हामीले न्युट्रोन र प्रोटोनहरू एउटा सेन्ट्रल पार्टमा रहे। त्यसपछि त्यो एटमको बाहिरी बाहिरी लेयरहरूमा, सेलहरूमा, सबसेलहरूमा हाम्रो के छ भनेपछि इलेक्ट्रोनहरू बसेका छन् भन्छ। इलेक्ट्रोनहरू भनेका के हुन्? नेगेटिभ भनेर भन्छ। इलेक्ट्रोन्सहरू भनेका के हुन्? यिनीहरू नेगेटिभ चार्ज क्यारिङ पार्टिकलहरू हुन्। Proton P4 positive, P4 positive भनेको प्लस, यानि कि हाम्रो प्लस भनेपछि के हो भन्दाखेरि प्रोटोनहरू जनरली हाम्रो पोजिटिभ चार्ज बेरिङ हुन्छन् भनेर भन्छ। र त्यसै गरी न्युट्रोन भनेको हाम्रो चार्जलेस हो भनेर यो त थाहा हुनु पर्यो हामीलाई। एउटा एटोमिक स्ट्रक्चरमा कसरी बनाउने, सुरुमा बिचमा हाम्रो सेन्ट्रल पार्ट न्युक्लियसमा प्रोटोन र न्युट्रोनहरू, र P4 proton positive charge, neutron भनेको चार्जलेस, र त्यसपछि हाम्रो next one is electron. Electron भन्ने बित्तिकै आउटर मोस्ट सेलहरूमा पाइन्छ, यो नेगेटिभ चार्ज हो भनेर यो चाहिँ सुरुमा हामीले चाहिँ एटमको बारेमा हेऱ्यौँ है। एटमको बारेमा हेरिसकेपछि एटमको बारेमा हेर्दै जाँदाखेरि अब एटमको बारेमा डिटेल रूपमा हेर्छौँ। स्ट्रक्चर अफ एटम, जस्तै यो स्ट्रक्चर अफ एटम हेर्छौँ, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनहरूको बारेमा हेर्दै जान्छौँ। त्योभन्दा पहिला हामीले यो च्याप्टर हेरौँ त कतिको, यसलाई चाहिँ मैले जनरली सरसर्ती 1 आवरमा सक्ने हिसाबले बनाउने भनेको हो यो भिडियो। Let's here first, अब ठिक छ, यो रिभिजन हेरौँ, हामी डिटेलमै जाऊँ। डिटेलमै जाँदै गर्दाखेरि जुन अब यसमा पहिला हेरौँ त, जस्तै यो हेर त, match the symbol and atomic number of given element. यो एलिमेन्ट्सहरू हामीलाई के थाहा हुनु पऱ्यो भने एटलिस्ट 20 जति हाम्रो एलिमेन्ट्सहरूको नाम थाहा हुनु पऱ्यो। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, अक्सिजनदेखि लिएर हाम्रो क्याल्सियमदेखि लिएर अब जति याद गर्न सकिन्छ त्यति गर्ने। जस्तै र हाइड्रोजन भनेर पहिलो एटोमिक नम्बर, एटोमिक नम्बरहरू भनेको के हो त? जस्तै एउटा पिरियडिक टेबलमा एटोमिक नम्बरको अनुसार भन्छ, एटोमिक नम्बर दिने यिनीहरूलाई यो एटोमिक नम्बर 1 देखि लिएर अब जस्तै हाइड्रोजन छ है, अनि हिलियम 2 भयो, लिथियम 3 भयो है, त्यसपछि हाइड्रोजन, हिलियम, त्यसपछि beryllium, boron, carbon, nitrogen, carbon, nitrogen, त्यसपछि अरे carbon, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, त्यसपछि हामीले हेरौँ है एल्युमिनियम भइहाल्यो, त्यसपछि यो चाहिँ हाम्रो है, त्यसपछि फस्फोरस र अनि त्यसपछि नियोन भनेर भन्छ। अर्को हेर पोटासियम र एउटा फस्फोरस भन्ने हुन्छ है। ल हेर, पोटासियम भनेको के हो, फस्फोरस, त्यो अनुसारले पी पोटासियम र त्यसपछि हाम्रो पी पोटासियम हुन्छ कि के हुन्छ त, यो कुराहरूलाई मध्यनजर गरेर यो चाहिँ हामीले म्याचअप यो जोडा मिलाउने भनेको। अब ल जोडा मिलाउने कुरा अहिले हेरौँला। योभन्दा पहिला अब यो एटमको सेन्ट्रल पार्ट के होला त? यो एटम छ, एटोमिक स्ट्रक्चर छ, सेन्ट्रल पार्टमा के होला अनि यसको सब एटोमिक पार्टिकल होला कि नहोला भनेर मनमा आउनु पर्यो। हामीले चाहिँ क्वेसनहरू हेर्नु, यो क्वेसन रेज गर्नु पर्यो। साइन्टिफिक स्टडी भनेर पहिलो च्याप्टरमा साइन्टिफिक लर्निङ पढ्यो नि त, यसमा त हाम्रो साइन्सका कुराहरू आउनु पर्यो। त्यसपछि सब एटोमिक पार्टिकल भनेको के हो त, कस्तो होला त, कसरी कहाँ पर्छ त होला यो एटममा भनेर यो कुरा मध्यनजर गर्ने। सब एटोमिक पार्टिकलहरू चाहिँ हाम्रो न्युक्लियसको वरिपरि रिभल्भिङ घुमिरहन्छ कि भन्ने कुराहरू हेर्नु पर्यो। Atomic structure of which element is shown in figure भन्छ। यो चाहिँ माथि दिएको एटोमिक स्ट्रक्चर कुन इलिमेन्ट्सको, एउटा इलेक्ट्रोन एउटा छ, दुईटा छ। पहिलोमा चाहिँ हाम्रो केएलएमएन भनेर स्ट्रक्चर हुन्छ, यो हेरौँला अहिले दुईटा छ। त्यसपछि बाहिर कति छ, तिनवटा, चारवटा, पाँचवटा, छवटा है। यसरी एटोमिक नम्बर अनुसार हामीले कुन एटमको हो त भन्दै गर्दाखेरि यसरी थाहा पाउन सक्नु पर्यो। स्मलेस्ट पार्टिकलहरू जुन हाम्रो इलिमेन्ट्समा एउटा हेरौँ है, जस्तै हेर्ने भनेपछि यो सब एटोमिक पार्टिकल भन्छ है। ल, सब एटोमिक पार्टिकल भनेको के हो त? नामै सब, सब भनेको सानो, सानो भनेको हेर त जुन एउटा इलिमेन्ट छ त्यो इलिमेन्टमा सबैभन्दा सानो पार्टिकल हेर त, smallest particle of an element is the systematically composed of sub atomic particles भनेर भनेको छ। र एटमहरू हेर है, एटमले के गर्छ भनेपछि केमिकल रियाक्सनमा पार्ट लिन पनि सक्छ र नलिन पनि सक्छ। त्यही भएर atom may take part in chemical reaction भन्छ। केमिकल रियाक्सनमा एटमले हाम्रो के गर्छ, भाग लिन पनि सक्छ भनेर भन्छ है। एटम भनेको हेर त एक्सट्रिमली सबैभन्दा धेरै सानो हुन्छन्। माइन्युट पार्टिकल भनेको स्मलेस्ट पार्टिकल, धेरैभन्दा सानो सानो पार्टिकल हो एउटा म्याटरको। यो चाहिँ हामीले नेक्ड आईले भनेको हाम्रो नाङ्गो आँखाले हामीले देख्न सक्दैनौँ भनेको। इलिमेन्ट्सहरू हाम्रो चाहिँ विभिन्न सेम टाइप अफ एटमबाट पनि बनेका हुन्छन्। एटम एउटा एलिमेन्ट हेर त है, एउटा इलिमेन्ट्समा भएको एउटा एटम चाहिँ हाम्रो अर्को इलिमेन्ट्समा भएको एटमभन्दा फरक हुन्छ। कसरी हुन्छ? जस्तै हाइड्रोजन इलिमेन्टमा भएका एटमहरू र त्यसै गरी हाम्रो त्यसपछि हाइड्रोजन, हिलियम, लिथियम, लिथियममा भएका, त्यसै गरी ब्रेलियममा भएका, बोरोनमा भएका, त्यसै गरी हाम्रो boron, carbon, nitrogen, oxygen, fluorine, neon यस्ता यस्तामा भएका हाम्रा जुन इलिमेन्ट्सहरू छ त्यो इलिमेन्ट्समा भएका एक इलिमेन्ट्समा भएका एटमहरू र अर्को इलिमेन्ट्समा भएका एटमहरू फरक फरक हुन्छन् भनेर यो बुझ्नु पर्यो। अब हेर स्ट्रक्चर अफ एटम, एटमको स्ट्रक्चर, एटमको संरचनाहरू कसरी डिटरमाइन गरिन्छ त भनेको फिजिकल र chemical behaviour of an element. त्यो इलिमेन्टको फिजिकल रूपमा कस्तो छ, भौतिक रूपमा, र त्यसपछि केमिकल बिहेभियर, केमिकल रूपमा कस्तो छ त है। Structure elements, structure of an atom determine the physical and chemical behaviour of an element. एउटा एलिमेन्टको फिजिकल र केमिकल बिहेभियरले चाहिँ हाम्रो एटमको स्ट्रक्चर, संरचनाहरू के गर्छ, डिटरमाइन गर्छ भनेर भन्छ है। स्ट्रक्चर अफ एन एटम, एटमको स्ट्रक्चर कसरी डिटरमाइन गरिन्छ भने physical and chemical behaviour of an element. त्यो एलिमेन्टको फिजिकल र फिजिकल बाहिरी रूपमा, त्यसपछि हाम्रो केमिकल भनेको भित्री रूपमा कसरी हामीले चाहिँ डिनोट गर्न सक्छौँ भनेको है। अब हेर स्ट्रक्चर अफ एटमको बारेमा सुनौँ। यो एटमको संरचना कस्तो रहेछ त? Let's hear at firstly structure of the atom. एटमको structure कस्तो छ, संरचनाहरू। जस्तै हेरौँ, एउटा पहिले हेरौँ, फिगर हेरौँ, एटमिक स्ट्रक्चर यसरी बनाउने इक्जाममा आयो। जस्तै हेर हाम्रो 10वटा प्रोटोन र 10वटा न्युट्रोन भएको एउटा इलिमेन्ट्स लिने भन्छ है। प्रोटोन र न्युट्रोन भएको इलिमेन्ट्स लिने, बिचमा राख्ने, त्यसलाई भन्छ nucleus. Nucleus is the central part of an atom. एटमको चाहिँ हाम्रो हेर त है, एटोमिक स्ट्रक्चर बनाइरहेको छ हाम्रो। स्ट्रक्चरको एटममा न्युक्लियस भनेको के हो? न्युक्लियस पनि एनबाट सुरु, एन प्लस पी, एनपी है। नेपाल भनेर भनेको बिचमा नेपाल राख्यो भने एनपी है। नेपाल भनेको सर्टकटमा भनेको N for neutron, P for proton राख्ने। त्यसपछिको हाम्रो सेकेन्ड सेल र त्यसपछि है फर्स्ट सेल, जो हाम्रो के सेल पनि भन्छ यसलाई, यो पहिलो सेल हो, के सेल पहिलो हेरौँ है। पहिलो के छ भनेपछि I would like to use this one color. Yes, this one is the nucleus. Then after first cell is your K cell or first cell, यो फर्स्ट सेल भन्छ। Then after next cell KLMN भनेर यसरी चाहिँ हाम्रो यो चाहिँ एटमको स्ट्रक्चरहरू दिइने गर्छ। के सेलमा कति राख्ने, then after के पछि एल है, केएलएमएन भनेर बुझ्ने। एल सेल अर्थात् भ्यालेन्स सेल पनि भन्छ यसलाई। फर्स्ट सेल, यो पहिलो सेल न्युक्लियस भित्र छ, सेन्ट्रल पार्टमा छ। त्यसपछि फर्स्ट सेल छ, त्यसपछि सेकेन्ड सेल, फर्स्ट सेललाई के भन्छ, के सेल भन्छ। त्यसपछि सेकेन्ड एल सेललाई हामीले के भन्छ, भ्यालेन्सी सेल पनि भन्छ है। यो एटमको लागि भ्यालेन्स सेल हो। आउटर मोस्टमा जतिवटा एटम छ त्यही अनुसारले उसले चाहिँ आफ्नो अक्टेट रुल फलो गर्छ कि गर्दैन, त्यही अनुसारले भ्यालेन्सी हामीले पत्ता लगाउन सक्नु पर्ने हुन्छ। भ्यालेन्सी कति छ भनेर यो हेर्ने है। ल हेरौँ, let me here explain स्ट्रक्चर अफ the atom, यो एटमको स्ट्रक्चर संरचना के छ त है। भ्यालेन्सी इलेक्ट्रोन, जस्तै यसमा हेरौँ त कति छ, सुरुमा के सेल है, त्यसपछि के पछि एल, यहाँ दुईवटा राख्नुपर्छ के सेलहरू, त्यसपछि हाम्रो बाहिरमा भ्यालेन्सी सेलहरू राख्नुपर्ने हुन्छ। जस्तै एटम हेर त, एटमहरू हाम्रो एटम, एउटा एटम चाहिँ हाम्रो तिनवटा सब एटोमिक पार्टिकलले बनेको छ। सब एटोमिक पार्टिकल भनेको न्युट्रोन, प्रोटोन एन्ड इलेक्ट्रोनबाट बनेको। त्यस्तै जस्तै हेर दुईवटा सब एटोमिक पार्टिकलहरू जुन हाम्रो एउटा सेन्ट्रल पार्टमा छ, बिचमा छ, एनपी भने नि त मैले, केन्द्रमा छ, बिचको पार्टमा छ। त्यसपछि सेन्ट्रल पार्ट अफ एटमलाई हामीले के भन्छ, न्युक्लियस भन्छ। यो दुईटालाई हाम्रो न्युक्लियस भन्छ एटमको सेन्ट्रल पार्टलाई। अनदर सब एटोमिक पार्टिकुलर जुन हाम्रो न्युक्लियसको वरिपरि फिक्स पाथमा एउटा सर्टेन पाथमा घुमिरहन्छ रहन्छ भनेको हेर त, सेन्ट्रल पार्ट अफ एन एटमलाई हामीले के भन्छ, न्युक्लियस। केन्द्रीय पार्ट, एटमको सेन्ट्रल पार्ट न्युक्लियस भन्छौँ। अनि त्यसै गरी है ल हेर, अब एउटा त्यो न्युक्लियसको वरिपरि घुमिरहन्छन् भन्छ सब एटोमिक पार्टिकल। सोलर सिस्टमको पनि हेरौँ न, जस्तै हाम्रो एउटा सन छ, सनको वरिपरि हाम्रो अर्थदेखि लिएर अरू प्लानेटहरू घुमिरहेका छन्। त्यसै गरी हाम्रो यहाँ एटममा पनि सोच्ने एउटा एटम छ, त्यो एटम सेन्ट्रल पार्ट हो, केन्द्रीय भाग हो। त्यसमा चाहिँ हाम्रो अरू सब एटोमिक पार्टिकलहरू पनि घुम्दैछन् एउटा फिक्स पाथमा भनेर भन्छ, सर्टेन फिक्स पाथमा भनेर भनेको छ है। फिक्स पाथ, सर्टेन फिक्स पाथमा घुमिरहन्छन् भनेर भन्छ। अब यस्ता खालि फिक्स पार्टलाई के भन्छ, सेल। सेल भनेको के हो, यो मैले भने जस्तै यो छ न्युक्लियस, यसको वरिपरि एउटा सेल छ, अर्को सेल छ, केएलएमएन भनेर अर्को सेल छ। यही सेलहरू है, यही सेलमा चाहिँ के गर्छन् भने यो सब एटोमिक पार्टिकुलरहरू के हुन् त, तिनवटा, एउटा प्रोटोन, न्युट्रोन र अर्को हाम्रो के छ भनेपछि इलेक्ट्रोनहरू, यिनीहरू घुम्छन्। तर बिचको पार्टमा प्रोटोन र न्युट्रोन भएको कारण, एनपी भएको कारणले यो प्रोटोन एन्ड न्युट्रोन भएको रिजनले हामीले के गर्छौँ भनेपछि यसलाई भन्छौँ हामी जुन हाम्रो फिक्स पाथमा घुमिरहने कुरा भन्छ। फिक्स पाथलाई के भन्छौँ, सेल अर्थात् अर्बिट। यही हो सेल र अर्बिटल भनेको यही है, सेल अर्थात् अर्बिटल भनेको यो पार्टलाई भनेर भन्छ। न्युट्रोन र प्रोटोनहरू भनेका के हुन् भन्दाखेरि सब एटोमिक पार्टिकलहरू हेर है, neutron and protons are the sub atomic particles भनेर भन्यो, जो चाहिँ न्युक्लियसको भित्र हुन्छन् भनेर भन्छ। एनपी भनेर भन्यो नि त। इलेक्ट्रोन भनेको के हो, यो न्युक्लियसको है, न्युक्लियसको जुन हाम्रो इलेक्ट्रोन भनेको के हो भनेपछि न्युक्लियसको वरिपरि घुमिरहने खालको एउटा सेलमा आफ्नो सर्टेन फिक्स अर्बिटलमा घुमिरहन्छन् भने त्यसलाई के भन्छ भनेपछि हाम्रो इलेक्ट्रोन। अब हामीले भनेको यो के अहिलेसम्म यो बुझ्ने हेर है, यो एन है, यो एन छ र यो चाहिँ के छ, पी छ। न्युट्रोन एन्ड प्रोटोन भनेको यो भित्रको केन्द्रलाई हामीले के भन्छौँ, न्युक्लियस भन्छौँ। यो न्युक्लियसको वरिपरि है, न्युक्लियसको वरिपरि छन्, न्युक्लियसको वरिपरि जुन हाम्रो सेलहरू छ, पहिलो सेललाई हामीले फर्स्ट सेल पनि भन्छौँ, के सेल पनि भन्छौँ। त्यसपछि सेकेन्ड सेललाई के भन्छ हामीले, एल सेल, त्यसपछि थर्डलाई केएलएम, त्यसपछि एन है, त्यसपछि अर्को पनि सेल छ भने हाम्रो के छ, एन छ, केएलएमएन भनेर सर्टकटमा यसरी हामीले हेऱ्यौँ। अब मैले के भने सेन्ट्रल पार्टमा के छ, न्युक्लियस छ, त्यो न्युक्लियसभित्र एउटा प्रोटोन र अनि न्युट्रोन र प्रोटोनहरू छ, अनि त्यसको बाहिर त्यही न्युक्लियसको वरिपरि घुम्ने भनेका के हुन्, इलेक्ट्रोन्सहरू। यसरी हाम्रो चाहिँ म्याटर बनेको छ। प्रोटोन अब हेरौँ के रहेछ त प्रोटोन, के रहेछ त न्युट्रोन र के रहेछ त इलेक्ट्रोन, यो तिनटाको बारेमा हेर्छौँ। सब एटोमिक पार्टिकलहरूको तिनटाको बारेमा हामी हेर्छौँ, जुन अनि केही एलिमेन्ट्सहरूको सब एटोमिक पार्टिकलहरू कति छ, अनि बोर्स थ्योरीहरू 2n² रुलहरू लगाउँछौँ केएलएमएन यसमा, अनि त्यसपछि हामीले भ्यालेन्सी निकाल्नेदेखि लिएर यो कुराहरू हेर्दै जान्छौँ। I think approximately 1 an hour जति कति लाग्छ त्यो अनुसारले धैर्यताका साथ बस्ने, म क्वेसनहरू पनि गर्दै जान्छु। Let's discuss your next concept proton. के हो त हजुर प्रोटोन भनेको? ल हेरौँ त, प्रोटोन भनेको P for proton, P for positive charge, positively charge sub atomic particle in the nucleus of an atom call proton. एउटा एटमको न्युक्लियस भनेको केन्द्रको पार्ट, बिचको पार्टमा जुन हाम्रो हेर त सब एटोमिक पार्टिकलहरू छन् त्यसलाई नै के भन्छ भनेपछि प्रोटोन। र positively charge sub atomic particle in the nucleus of an atom. एउटा एटमको न्युक्लियसमा भएको पोजिटिभली चार्ज सब एटोमिक पार्टिकलहरूलाई के भन्छ? प्रोटोन भनेर भन्छ। प्रोटोन, अब हेर है, प्रोटोन मैले के भने त यहीँनिर फिगर छ है, न्युट्रोन र प्रोटोन भनेको एउटा न्युक्लियसको बिचको पार्टको भित्रमा हुन्छन्, जसमा चाहिँ P4 positive, P4 positive charge sub atomic पार्टिकलहरू, एटमको चाहिँ सब एटोमिक पार्टिकल्स हो, जसमा चाहिँ हेर त न्युक्लियसको भित्र चाहिँ हाम्रो प्रोटोन र त्यसपछि जुन हाम्रो न्युट्रोन हुन्छ, proton for P4 positive charge, it is noted by P plus भनेर है, plus P4 positive charge, plus भनेको प्लस। त्यसपछि मास अफ प्रोटोन र हाम्रो मास अफ प्रोटोन र त्यसपछि मास अफ हाइड्रोजन एटम भन्छ। हेर त, मास अफ प्रोटोन, प्रोटोनको मास भयो र त्यसपछि हाम्रो हाइड्रोजन एटमको मासहरू यो चाहिँ के हुन्छ? इक्वल हुन्छ भनेर भनेको छ। ल हेर त, अब हेर मास अफ प्रोटोन, प्रोटोनको मास र त्यसपछि हाम्रो हाइड्रोजन एटमको मास के हुन्छ? इक्वल हुन्छ। प्रोटोनको मास र हाइड्रोजन एटमको मास के हुन्छ? इक्वल हुन्छ। Mass of a proton is equal to the mass of hydrogen atom. Hydrogen एटमको माससँग प्रोटोनको मास पनि इक्वल हुन्छ भनेको मास अफ है प्रोटोन र जस्तै प्रोटोनको mass, mass of proton is equal to mass of hydrogen atom भन्यो। यो भनेको के हो भन्दाखेरि जस्तै मास अफ प्रोटोन पनि 1 एटोमिक मास युनिट AMU भनेर यो चाहिँ हाम्रो यिनीहरू मास नाप्नको लागि अरे यो प्रोटोन छ, एउटा सानो एउटा पार्टिकल इलिमेन्ट छ, हाइड्रोजन एटम छ, हाइड्रोजनको एटम हाइड्रोजन छ भने त्यसको सानो प्रोटोन हेरौँ त, प्रोटोन भन्छ। त्यसै गरी हाम्रो चाहिँ प्रोटोन भनेको के हो त भन्दाखेरि प्रोटोन भनेको के हो त? यो सब एटोमिक पार्टिकलहरू पोजिटिभ चार्ज भएको हाइड्रोजन एटमको प्रोटोनसँग हाम्रो हाइड्रोजन एटमसँग प्रोटोनको मास इक्वल हुन्छ। मास भनेको के हो? मास एएमयुमा हामीले एटोमिक मास युनिटमा मेजर गर्छौँ भनेको है। यो रहेको छ प्रोटोन। अब आयो न्युट्रोन। न्युट्रोन पनि के हो? न्युक्लियसको भित्रको एउटा सब एटोमिक पार्टिकलहरू हो। यो चाहिँ चार्जलेस हो अर्थात् न्युट्रल। N4 मैले के भनेको थियो? एन not भनेर हामीले डिनोट गर्ने भनेको थिएँ नि त। ल हेर त, चार्जलेस सब एटोमिक पार्टिकल हो जुन न्युक्लियस अफ एन एटम, एउटा एटममा न्युक्लियस छ, त्यो न्युक्लियसभित्र भएको एउटा के हो? यो चाहिँ सब एटोमिक पार्टिकलहरू हो, चार्जलेस, यसमा चार्जै हुँदैन भनेको, त्यो भएर जिरो राखेको यसको पावरमा। यसलाई हामीले एन नटले डिनोट गर्छौँ भनेको हो। त्यसपछि मास अफ न्युट्रोन र त्यसपछि हाम्रो मास अफ प्रोटोन के हुन्छ? बराबर हुन्छ। Mass of neutron is equals to mass of the proton भनेर भन्छ। हेरौँ त, मास अफ न्युट्रोन र मास अफ प्रोटोनहरू के हुन्छ? इक्वल हुँदै जान्छ भनेर भनिन्छ। अब हेरौँ, त्यही भएर हामीले के भन्छ? मास अफ न्युट्रोन पनि के हो? 1 एटोमिक मास युनिट AMU। हाम्रो मास अफ न्युट्रोन पनि 1 छ। त्यसै गरी हाम्रो हेरौँ है, प्रोटोनको मास पनि 1 AMU छ, 1 AMU, 1 AMU atomic mass unit भनेको। ल, electron is the next third sub particle of an atom. एटममा भएको तेस्रो सब पार्टिकललाई के भन्छ? Electrons. Let me here explain electron. What is electron? Electron भनेको के हो त भन्दाखेरि नेगेटिभली चार्ज, अघि भने हामीले इलेक्ट्रोन E4 negatively charge है, माइनस चार्ज भएको यसलाई इलेक्ट्रोन भन्छ। इलेक्ट्रोनको लागि हामीले के भन्छन् भनेपछि सब एटोमिक पार्टिकलहरू, इलेक्ट्रोन भनेको एउटा नेगेटिभली चार्ज भएको सब एटोमिक पार्टिकुलर हो। यो चाहिँ हाम्रो न्युक्लियसको वरिपरि घुम्दै जान्छ जुन एटममा, यसलाई के भन्छ? इलेक्ट्रोन भनेर भन्छ। यसलाई हामीले कसरी डिनोट गर्छौँ भने ई नेगेटिभले, अर्थात् यसको मास अफ इलेक्ट्रोन भनेको के हो भन्दाखेरि प्रोटोन र न्युट्रोन भन्दा त कति सानो कति सानो, very less than that of the proton and neutron भनेर भन्छ। त्यसपछि हाम्रो मास अफ प्रोटोन के हुन्छ भने मास अफ इलेक्ट्रोनसँग हेर है 1837 टाइम्स इक्वल हुन्छ भनेको, or mass of electron is equal to, अब यो हेर मास अफ इलेक्ट्रोन भनेको के हो त? मास अफ इलेक्ट्रोन भनेको जस्तै हेर, mass of electron is equal to, mass of electron is equals to 1 upon atomic mass युनिटमा हेरौँ है, 1 upon 1837 AMU भनेर भन्छ। यो कसो हो के हो यो हेरौँ है, के रहेछ त यो AMU atomic mass युनिटमा कसरी मेजर गर्ने? अघि मैले अहिलेसम्म हामीले पढेँ के भने इलेक्ट्रोन पढ्नुभन्दा अगाडि प्रोटोनको मास के छ? 1 AMU छ, 1 एटोमिक, अनि न्युट्रोनको पनि 1 छ। भनेपछि त इलेक्ट्रोन त कति सानो कति सानो, 1837 गुणा सानो छ भनेको एउटा चाहिँ हाम्रो न्युट्रोन र एउटा प्रोटोन भन्दा, एउटा न्युट्रोन एन्ड एउटा प्रोटोन भन्दा 1836 गुणा चाहिँ सानो रहेछ त भनेर भन्छ है। हेर त, mass of electron is a very less than that of the proton or neutron. Neutron र प्रोटोन भन्दा मास अफ इलेक्ट्रोन कति छ, धेरै नै सानो छ भनेर भन्छ। त्यही भएर मास अफ प्रोटोन भनेको के हो त, हाम्रो mass of atom, mass of proton, mass of proton चाहिँ हेर है, mass of proton equal to mass of 1837 sorry 1837 इलेक्ट्रोनको मास र यो भनेको हेर, अब इलेक्ट्रोन यो भनेको के हो हेर त, mass of proton, mass of proton भनेको के हो, 1836 टाइम। हेर त है, 1837 36 न अप्सन एमसिक्यू सोद्धाखेरि, अब्जेक्टिभ क्वेसन सोद्धाखेरि यही 1837लाई 36 पनि राखिदिन्छ। त्यही भएर स्टुडेन्टहरू maximum student may leads to wrong path भन्छ। लिड्स टु रङ पाथ भनेको यिनीहरूले रङ गर्न सक्छन्। मास अफ प्रोटोन भनेको 1837 टाइम मास अफ इलेक्ट्रोन रहेको छ भनेर रह्यो। यसरी रहिसकेपछि त अब अलरेडी हामीलाई थाहा छ। Let me here summarize subatomic particle consist in atom. At first one is your proton. Proton is denoted in a symbolic representation of P plus positive charge, which means positive charge, and next is your location where it is found. Proton is found in nucleus. यो चाहिँ हाम्रो न्युक्लियसमा पाइन्छ। यो proton is found in nucleus. Okay, त्यसपछि proton has a positive charge, that is the 1 AMU. Mass of proton is 1 AMU. Similarly, neutron is also represented by N naught, that is the chargeless, and neutron, where it is located? It is located around, not is around, it is located in the nucleus. Nucleus मा पाइन्छ। Charge, what kinds of charge consist in your neutron? It means the chargeless, that is the neutral atom. Okay, neutral means the N naught. We have already studied here. Then after next one, I will use this color. Yeah, 1 AMU भन्छ। 1 AMU भनेको 1 एटोमिक मास भनेको न्युट्रोनको मास हो। After proton and neutron, next one is your electron. Let me here explain some properties about electron. First one is symbol. Symbol. Electron को symbol भनेको E negative हो भने त्यसपछि location where it is found, it is found in a shell or orbital. Let me address a sort subatomic particle. This one is the nucleus. The nucleus consists of the proton and neutron. After the completion of proton and neutron, this one round is your K shell. K shell consists of electrons. K, L, M, N, these are orbital or shell. Why it is called orbital or shell? It is called orbital or shell because in this area, यो एरियामा चाहिँ हाम्रो इलेक्ट्रोनहरू, इन this area इलेक्ट्रोन्सहरू के हुन्छन् भनेपछि यो एरियामा इलेक्ट्रोन्सहरू रिभल्भ हुन्छन्, फिक्स एउटा सर्टिकल एउटा इन्टरभल एउटा फिक्स पाथमा घुमिरहन्छन् भन्छ। सेल अर्थात् अर्बिटल पनि भनेको हो, तर यिनको चार्ज त के रहेछ त भन्दा नेगेटिभ पो रहेछ भनेर भन्छ। त्यसपछि नेगेटिभ पो रहेछ भनेपछि कति मास छ त, यो चाहिँ 1837 गुणा सानो रहेछ एउटा न्युट्रोन र एउटा प्रोटोन भन्दा भनेर भन्छ। एउटा न्युट्रोन र एउटा प्रोटोन भन्दा इलेक्ट्रोनको मास त 1837 गुणा सानो रहेछ। इक्जाममा सोधेको सोधे सोधेको सोधे सोधेको सोधे भनेको यही हो लिङ्क, त्यही भएर 5 स्टार यहाँ राखिदिए नि हुन्छ। Let's here erase out this one. Where is eraser? Yes, this one is eraser. I will use the next color for, okay, use this one green color. Name of element, symbol and number of subatomic particle in an atom. एउटा एटममा रहने एलिमेन्ट्सको नाम के छ, सिम्बोल के छ र त्यसै गरी हाम्रो सिम्बोल के छ र सब एटोमिक पार्टिकलहरू के के रहेछन् त भन्दै जाँदाखेरि अब पहिलो हेरौँ त एटोमिक नम्बर भन्छ। एटोमिक नम्बर 1 देखि लिएर कतिवटा एटोमिक छ हाम्रो 20 जति मैले भन्थेँ, ल 20 जतिको हामी सरसर्ती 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 हेर्दै जान्छौँ भनेर। पहिलो हेरेर hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium र क्याल्सियम भनेर यो चाहिँ हाम्रो रहेको छ। अघि मैले फस्फोरसलाई हामीले पीले डिनोट गर्छौँ, पोटासियमलाई केले डिनोट गर्छौँ भनेर स्टुडेन्टहरू यहाँ कन्फ्युज हुन्छ भनेर भनेको थियो। ल, हाइड्रोजनलाई हामीले सिम्बोलमा केले डिनोट गर्छौँ? एचले। र यसमा प्रोटोनहरू एउटा छ हाइड्रोजन, हामीले पढेको थियो प्रोटोनमा पढ्दाखेरि 1 AMU हाइड्रोजनको एटोमिक मास र हाम्रो प्रोटोनको मास बराबर हुन्छ। त्यही भएर हाम्रो यसमा के हुन्छ भनेपछि हाइड्रोजन एटममा न्युट्रोनहरू हुँदैनन्। त्यही भएर यसको के हो त भनेपछि इक्वल भनेर अघि हामीले प्रोटोन पढ्दाखेरि के भनेको थिएँ मैले, mass of proton is equals to the mass of hydrogen atom, that is the 1 AMU भनेर we have already discuss in the heading of your proton. Hydrogen एटममा हाम्रो प्रोटोन के छ? 1 छ। त्यसपछि हाम्रो नम्बर अफ न्युट्रोन भनेको 0 छ र नम्बर अफ इलेक्ट्रोन भनेको के छ? 1 हुन्छ। सो that एउटा एउटा घुमिरहेको छ भनेको। अर्को चाहिँ हिलियम भन्छ। Let's discuss here helium. नामै हिलियम छ। हिलियम भनेको HE है। यदि हामीले सिम्बोलमा एचईले डिनोट गर्छौँ। यसमा कतिवटा प्रोटोन छ भनेको दुईवटा छ, न्युट्रोनहरू पनि दुईवटा छ, प्रोटोन र न्युट्रोन दुईवटा छ भनेपछि इलेक्ट्रोन पनि दुईवटा छ। अर्को आयो हाम्रो लिथियम भन्छ। ल, लिथियममा हाम्रो कति छ? तिनवटा छ नम्बर अफ प्रोटोन, त्यसपछि न्युट्रोन चारवटा छ र इलेक्ट्रोन तिनवटा छ भनेर भन्छ। त्यसपछि हाम्रो बेरिलियम भनेर भन्छ, बी छ, त्यसपछि प्रोटोन यसमा चारवटा छ, न्युट्रोन पाँचवटा छ र त्यसै गरी इलेक्ट्रोन हाम्रो चारवटा छ। त्यसपछि हाम्रो बोरोन रह्यो, बोरोनहरू नम्बर अफ प्रोटोन पाँचवटा छ, नम्बर अफ न्युट्रोन छवटा छ, नम्बर अफ इलेक्ट्रोन कति रहेछ भनेपछि पाँचवटा रहेछ है। अब यो त्यसपछि कार्बन रह्यो, अनि है कार्बन रह्यो, त्यसपछि नाइट्रोजन, अक्सिजन, अक्सिजनमा 8 8 भनेर हामीलाई थाहा हुनु पऱ्यो है सबमा। यो कार्बनदेखि त्यस्तै छ है, यिनीहरू कार्बनदेखि 6 6 6 तिनटै 6, नाइट्रोजनदेखि 7 7, अक्सिजनदेखि 8 8, यो तिनवटाको यो फ्लोरिनमा थोरै चेन्ज हुन्छ। नियोन, त्यसपछि हाम्रो नियोनले Ne, sodium Na, magnesium Mg, aluminium Al र सिलिकन SI र फस्फोरस P, potash. त्यसपछि हाम्रो सल्फर S र त्यसपछि क्लोरिन Cl र त्यसपछि आर्गन Ar र त्यसपछि हाम्रो क्याल्सियम भनेको Cu। यसरी हाम्रो रहेको छ। अब नाइट्रोजनहरूसँग हाम्रो के छ भनेपछि हेर त, नाइट्रोजन मैले के भने नाइट्रोजन हेरौँ ल। नाइट्रोजनसँग के छ त भनेपछि मैले यो तिनवटा भनेको थिएँ नि त। नाइट्रोजन एटोमिक नम्बर पनि 6 छ, सबै 7 6 के अरे एटोमिक नाइट्रोजनको 7 छ, 7 7 7 7 भन्यो। त्यही भएर हाम्रो यो चाहिँ के छ भनेपछि डिफ्रेन्ट सेलहरूमा अर्थात् सेम सेलमा इलिमेन्ट्सहरू, अल इलिमेन्ट्सहरू छन् भनेर हेर नै के भन्छ, जस्तै अल इलेक्ट्रोन्सहरू है, all electron in a same cell अर्थात् डिफ्रेन्ट सेलमा हुन सक्छन् भनेको इलेक्ट्रोनहरू। जस्तै के भन्छ भने जुन हाम्रो बोर्स रुल अनुसार, हामीले बोर्स रुल अनुसार यसलाई भन्छ बोर्स रुल र Bohr and Bury rule, 2n square rule पनि भन्छ है। यो 2n square भन्छ, 2n square rule भनेको बोर्स रुलले के भन्छ, Bohr's and Bury rule, Bury 2n square रुलले के भन्छ हेर त, second n square 2n square रुलले के भन्छ भनेपछि हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदै गर्दाखेरि एउटा एटमको इलेक्ट्रोनिक हेर त इनर्जी लेभलहरू क्रिएट गर्दै गर्दाखेरि सुरुमा हाम्रो न्युक्लियस छ, यसपछि न्युक्लियस भइसक्यो, न्युक्लियसमा एउटा के छ न्युट्रोन, एउटा इलेक्ट्रोन पोजिटिभ चार्ज र त्यसपछि नेगेटिभ चार्ज छ, यो न्युक्लियस छ। त्यसपछिको बाहिरको सेललाई मैले के भन्थेँ अघि के है, के, त्यसपछि के पछि एल, केएल, केबाट सुरु गर्ने केएलएम, त्यसपछि हाम्रो एन, केएलएमएन भनेर यसरी चाहिँ जनरली अहिलेको लागि हामी यो चारवटा सबसेल हेरौँ भन्छ है। अब हेर के यो यहाँ पनि बनाएको छ हेरौँ त, न्युक्लियस हो, त्यसपछि पहिलो सेल अर्थात् यसलाई हामीले के भन्छ फर्स्ट सेल भनेको हाम्रो एनर्जी लेभल, त्यसपछि अर्को सेकेन्ड सेल के लेभल भइसकेपछि एल लेभल है, एल लेभल भइसक्यो, एनर्जी लेभल भयो, यो सबै एनर्जी लेभल लेभलहरू भनेको केएलएमएन भनेर इलेक्ट्रोनहरू यहाँ राखिन्छ भनेको। अब यो बोर्स एन्ड ब्युरे रुलले के भन्छ त, अब यसको बारेमा यो एटोमिक स्ट्रक्चरहरू हामी हेर्छौँ।
सरसर्ती। अब सरसर्ती हेर्दै जाँदाखेरि जुन हाम्रो भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सीको बारेमा हामीले हेर्नुपर्छ। यो हेरिसकेपछि मोलिकुलर फर्मुलाको बारेमा हेर्छौँ, मोलिकुलर फर्मुला कसरी निकाल्ने भन्ने कुरा छ। त्यसपछि एएमयु निकाल्ने तरिका अनि इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने तरिका राखेर यो च्याप्टर मैले सकाउँछु। 1 आवर लाग्छ होला, so be patient. Let's hear Bohr's and Bury second रुलले के भन्छ भने इलेक्ट्रोन एउटा है, के भन्छ भने जस्तै के भन्छ भने एउटा सेल छ अरे है, एउटा सेल छ अरे, यो एउटा होइन धेरै सेल केएलएमएनहरू सेलहरू छ अरे, यो हेरौँ है, यो सेलहरू छ अरे भनेर भन्छ। ल, यो सेलहरू छ अरे भनेर भन्यो। ल हेर त, अब electron in an atom of elements are located in cells, its shell. यसको सेलमा हाम्रो एटममा भएका इलेक्ट्रोन्सहरू लोकेटेड छन्। त्यही भएर इनरमोस्ट सेललाई के भन्छ, के सेल भन्छ। के सेल भनेको सबैभन्दा भित्रको न्युक्लियसको सबैभन्दा नजिककोलाई के सेल भन्यो। त्यसपछि अरू सेलहरू एलएमएन भनेर यसरी हाम्रो सेलहरूको एरेन्जमेन्ट गर्यो भनेर भन्छ। त्यही भएर सेलहरूलाई हामीले के भन्छौँ, एनर्जी लेभल। यही सेलहरूलाई मैले के भनेको थियो, एनर्जी लेभल पनि। इक्जाममा सिएलएल लेख्यो भने रङ हुन्छ म्याटर च्याप्टरमा, त्यो भएर एसएचइएलएल सेल यो ध्यान दिने। के सेल फर्स्ट एनर्जी लेभल भने हामीले, त्यसपछि सेकेन्ड थर्ड फोर्थ भनेर केएलएमएन भनेर यसरी लगातार छन् भनेर भन्छ। अब यो रुलले के भन्छ भनेपछि जुन हाम्रो कति इलेक्ट्रोनहरू यो सेलमा छन् त भनेर 2n square रुलले भन्छ, बोर एन्ड ब्युरेको रुलले भन्छ। एन भनेको जुन हाम्रो नम्बर अफ सेल हो, नम्बर अफ सेल राखिदियो भने कति इलेक्ट्रोन हुन्छ भनेर देखाउँछ। एकोर्डिङ टु यो रुल अनुसार के सेलमा हाम्रो दुईवटा रहनुपर्छ, दुईवटा के सेलमा। त्यसै गरी एलएमएन एलमा 8वटा, त्यसपछि हाम्रो है 2 8, त्यसपछि 18वटा, त्यसपछि हाम्रो 32वटा। अब यो कसरी आउँछ भने 2n square rule लगाउँ हेर त। 2n square रुलले के भन्छ, पहिलो यसको ठाउँमा 1 राखौँ ल, 1 राख्यो, एनको ठाउँमा 1 राख्यो भने 1 इन्टु 1 1 1 स्क्वायर भनेको 1 हो, 1 इन्टु 2 भनेको 2 भयो। त्यसपछि हाम्रो 2n square भनेपछि 2 इन्टु एन भनेको हेरौँ त, एन भनेको के छ, 2 को 1 2 3 राखेरै जाने हो कि, 2 को भनेको 2 2 4, 4 2 जा 8 आयो। त्यसपछि हाम्रो 2 को पावरमा 3, 2 2 जा 4, 4 2 जा 8 भनेको 2 को 2 क्युब भनेको के हो त 8 हो, 8 छ भने 8 2 जा है। यसरी चाहिँ हाम्रो के लाग्ने भयो भनेपछि 2n रुलहरू लाग्छ। जस्तै हेरौँ अब यसमा हेर्दै जाँदाखेरि है, यो 2n square rule लागेपछि हेरौँ सुरुमा हेर यहाँ हेर्ने एल, त्यसपछि हाम्रो एलमा 8, केमा 2 भएपछि एलमा 8, एममा 16, त्यसै गरी हाम्रो 32 भनेर यसरी 18, 18 एन्ड 32 भनेर यसरी चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ भनेर भन्छ, जुन यो रह्यो है। अब atomic structure of first 1 को 2 को 3 को गरेर है, यो अगाडि 2 छँदैछ। अब हेर 3 को भनेपछि 3 3 ल हेर 3 3 जा 9, 9 2 जा 18 आएन। अब हेरौँ जस्तै यसमा 20 एलिमेन्टको यो हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन पनि भन्छ अथवा एटोमिक स्ट्रक्चरहरू हेरौँ त। एटोमिक स्ट्रक्चरहरू हेर्दै जाने भन्छ। ल एटोमिक स्ट्रक्चरहरू हेर्दै जाँदाखेरि हाइड्रोजन एटममा मैले के भन्थेँ, एउटा मात्र हाम्रो चाहिँ बाहिरी लेयरमा छ, हिलियममा दुईवटा हाम्रो चाहिँ के सेलमा दुईवटा एलिमेन्ट्स इलेक्ट्रोनहरू छ। त्यसपछि लिथियममा हाम्रो के छ भनेपछि हाम्रो के छ, पहिलोमा त दुई हो लिमिट है, 2 4 6, यो बोर्स एन्ड ब्युरी रुल अनुसार के भनेको थिएँ, 2n square लगाउने भनेको, 2n square यो लगाउने, पहिलोको लागि 1, त्यसपछि 2 है, त्यसपछि 3, अनि अगाडिको 2 छँदैछ है, 2 छँदैछ, त्यसपछि अगाडिको 2 छँदैछ, अगाडिको 2 छँदैछ, तर यहाँ स्क्वायरहरू पनि राख्दै राख्दै जाने। अब यसरी चाहिँ हामीले हेर्दै जाने, पहिलो सेलमा दुईवटा फिल हुनुपर्छ ल हेर त, पहिलो सेलमा हाम्रो दुईवटा इलेक्ट्रोन छ, त्यसपछि बाँकी रहेको त 4 हो हाम्रो बेरिलियमको त एटोमिक नम्बर, त्यही भएर 4 अलरेडी दुईवटा रह्यो भनेको जति छ सेकेन्ड सेलमा यसको म्याक्सिमम लिमिट भनेको सेकेन्डको चाहिँ हाम्रो 8 हो, सुरुमा 2 हो। यो एकचोटि बुझौँ है। जस्तै यो न्युक्लियस छ, यो पहिलो सेलमा हाम्रो म्याक्सिमम लिमिट भनेको दुईटा मात्र है। त्यसपछिकोमा हाम्रो के छ, म्याक्सिमम लिमिट भनेको 8वटा मात्र हो। यसरी 8वटा इलेक्ट्रोन मात्र यहाँ बस्छन्। त्यसपछि 18वटाको है, त्यसपछि हाम्रो 32। तर हाम्रो अहिले केएलएम 8 क्लाससम्म एमसम्मको जनरली आउँछन्, हेरौँ है। ल जस्तै हेरौँ अर्को के हेर्ने, अर्को एलिमेन्टको हेरौँ। पहिला कार्बनको लागि हाम्रो एटोमिक नम्बर 6 रहेको छ, hydrogen, helium, lithium, beryllium, boron, carbon रहेको छ 6। 6 भनेपछि पहिलो कार्बनको हेर त, यो न्युक्लियसको बाहिरको यो लेयरमा दुईवटा छ, हेर त, एउटा यो छ, एउटा यो छ, दुईवटा छ। भनेपछि अब दुईवटा गइसक्यो 6वटामा, अब 4वटा बाँकी छ। त्यही भएर यो 4वटालाई हामीले सेकेन्ड केएल सेलमा राख्यो है, सेकेन्डमा राख्यो, यो पनि राख्यो। त्यसपछि हाम्रो नाइट्रोजन हेरौँ, 7वटा हुन्छ नाइट्रोजनमा। नाइट्रोजनको एटोमिक नम्बर 7 हो। त्यही भएर यो 7वटा इलेक्ट्रोनहरूलाई कसरी एरेन्जमेन्ट गर्ने त, प्रोटोन र अनि न्युट्रोन त भित्र भयो, नाइट्रोजनको सेन्टर भयो। हामीले त इलेक्ट्रोनिक कन्फिगुरेसन भन्ने हो यो एटोमिक स्ट्रक्चरमा यो एलिमेन्ट्सहरूलाई हामीले बोर्स रुल लगाएर गरिरहेछौँ। जस्तै हेर सुरुमा के छ भनेपछि यो चाहिँ न्युट्रोन छ, बाहिर पहिलोलाई के भन्छ के, केमा के हुन्छ दुईवटा लिमिट हामीलाई थाहा छ यो रुल अनुसार, एउटा दुईवटा। के एलमा चाहिँ कति छ भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 5 2 7 आयो आयो सक्यो। यसरी नै गर्ने। अब क्याल्सियमको हेरौँ, क्याल्सियम भनेको 20 हो। हामीले रुल के हो 2 पहिलोमा, त्यसपछिमा दोस्रो सेकेन्डमा 8 हो है। त्यसपछि हाम्रो यसरी नै हामीले अगाडि जाँदै गर्ने भन्छ। ल अब हेरौँ 2n rule लगाउँदै गर्दा सुरुमा कति छ क्याल्सियममा दुईवटा योमा होला, त्यसपछि हाम्रो 2 4 6 8वटा छ, 8वटा छ। फेरि अर्को सेलमा पनि 2 4 6 हेर है, 2 4 6 8, 8वटा भयो र बाँकी हाम्रो 2 रह्यो भन्छ है। यसरी चाहिँ हाम्रो सेल्सहरूको रुलहरू लगाउँदै लगाउँदै जाने भनेर भन्छ। अब यहाँ हेर्ने, अब के हेर्ने भनेपछि 18 पो भनेको थियो त हामीले भन्ने जस्तो लाग्छ। अब 18 कसरी राख्छ त ल हेर है, यहाँनिर हेरौँ 2 यसमा छ, यसको त 20 हो नि त, 20 हो, 2 यसमा छ भनेपछि दुईवटा गइसक्यो के सेलमा, भनेपछि अब हेरौँ कति रह्यो, 20मा 18 रह्यो है। त्यसपछि त हाम्रो 8वटा हुने हो। अब 18मा भनेपछि 8वटा, 18मा 8 भने 10वटा बाँकी रहने भयो, त्यही भएर 8वटा यहाँ राखिदियो। अब हामीले यो सेलमा त 10वटा त राख्न मिलेन, त्यही भएर 8वटा राखिदिएर दुईवटा बाहिर राखेको हो कि, त्यसरी है। 2 8 8 यो हो। पोस्ट रुल लगाउँदाखेरि के भयो कस्तो भयो हेरौँ है। अब भ्यालेन्सी सेल, भ्यालेन्सी इलेक्ट्रोन र भ्यालेन्सीको बारेमा हेरौँ। भ्यालेन्सी कसरी पत्ता लगाउने त? अब भ्यालेन्सी भनेको के हो त? ल हेरौँ, भ्यालेन्सी यहीँबाट हेरौँ। जस्तै म हाइड्रोजनको भ्यालेन्सी निकाल्छु भनेपछि के सेलमा त दुईवटा हो म्याक्सिमम लिमिट, यसमा एउटा मात्र छ, एउटा यसले के गर्छ लुज गर्छ, त्यही भएर लुजिङ अर गेनिङ गर्ने प्रोसेस भनेको भ्यालेन्सी हो, एउटा भ्यालेन्सी रह्यो। हिलियमको हेर दुईवटा छ, त्यही भएर दुईवटा अलरेडी छँदैछ। यो लास्टको सेलमा के छ त? यसमा पनि फेरि एउटा छ है, यसमा दुईवटा छ, यसमा चाहिँ हाम्रो त तिनवटा पनि छ है, तिनवटा छ, तिनवटा बाँकी रह्यो। अब यसै गरी हाम्रो जस्तै यसमा एउटा छ भ्यालेन्सी, हेरौँ त यो त्यही अनुसारले हामीले कुन सेलमा कतिको एटेन्ड गर्ने भनेर यसरी चाहिँ भ्यालेन्सी निकाल्छौँ। अब यो हेरौँ, valency outermost shell of atom is called valence shell. Valence shell भनेको जुन बाहिरीको पार्टहरू, यो क्याल्सियमको बाहिरीको पार्टमा दुईवटा छ, त्यो अनुसारले हामीले यसरी भ्यालेन्सी पत्ता लगाउँछौँ कति नम्बर अफ एलिमेन्ट छ त। Electron in the valence shell are called valency electron. Valency त्यो भ्यालेन्स सेलमा भएका बाहिरको आउटर मोस्ट भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूलाई भ्यालेन्सी भन्छ। यसले के गर्छ भने जहिले पनि 2 एटम 1देखि 5सम्म र 8सम्म इलेक्ट्रोनिक यो चाहिँ भ्यालेन्सी सेलहरू के गर्न सक्छ, एटेन गर्न सक्छ, भ्यालेन्स सेल कम्प्लिट गर्न सक्छ। त्यही भएर एउटा एटमले लुज गर्ने अर्थात् गेन गर्ने, गेन गर्ने, लुज गर्ने अर्थात् सेयर गर्ने, हेर त यसलाई नै के भन्छ भने स्टेबिलिटी हुनु पऱ्यो नि त, एटम स्टेबल हुनु पऱ्यो भनेको। त्यही भएर हाम्रो एटम एउटा Atom of an elements with a valency electron 1 देखि 3, 1 to 3 loses electron भनेर भन्छ। एउटा एटम अफ इलेक्ट्रोनले के गर्छ, 1 देखि 3 सम्म लुज गर्न सक्छ। त्यसै गरी हाम्रो चाहिँ 4वटा इलेक्ट्रोनहरू के गर्न सक्छ, सेयर पनि गर्न सक्छ। 5 देखि 7वटा इलेक्ट्रोन गेन पनि गर्न सक्छ आफू स्टेबल हुनको लागि। अब 7 भनेको 2, जस्तै हेर त 18को 18 छ, 18 छ भनेपछि उसँग के छ भनेपछि एउटा मात्र छ केएलएममा है, केएलएलमा। ल हेर त 2 8 18 छ। अरे 2 8 18 रुल हेरौँ त, हेर त के छ, 2 छ अनि 8 18 32 छ नि त। अनि कति सेयर गर्न सक्छ त भ्यालेन्स सेलमा भनेको। त्यही भएर भ्यालेन्सी नम्बर अफ इलेक्ट्रोन हामीले डोनेट गर्न पनि सक्छ, सेयर गेन पनि गर्न सक्छ आफू स्टेबल हुनको लागि। त्यही भएर हाम्रो atom of elements in a valence electron भनेको के हो, 8 डज not donate. 8 छ भनेपछि लास्ट इलेक्ट्रोनमा यसले डोनेट गर्दैन, सेयर लुज पनि गर्दैन भने। त्यही भएर यस्तो खालि 8हरू कम्प्लिट छ, अब अक्टेट रुल कम्प्लिट गर्यो भनेपछि 0 मानिन्छ भनेको। त्यही भएर यसले केमिकल रियाक्सनमा जाँदैन, इनर्टहरू कतिखेर अवस्थामा केमिकल रियाक्सन गर्न चाहँदैन भनेको है, जसको भ्यालेन्स सेलमा 8 छ। अब हेरौँ यो कम्प्लिट गर्ने भनेर भन्छ, भ्यालेन्सी निकाल्नु पर्यो। हाइड्रोजन यो कति छ हामीले अघि हेरेकै हो। जस्तै अब यहाँ हाइड्रोजनको लागि 1 छ बाहिरीमा, त्यसपछि बोरोनको लागि हेरौँ त 2 र 3 हुनसक्छ, बाइभ्यालेन्ट अर 3 भ्यालेन्ट। यो कसरी ल बोरोनको बारेमा हेरौँ ल, हेर त बोरोनको कहाँ छ भनेपछि हाइड्रोजन हिलियम बोरोन। ल यो बोरोनको मैले यो बोरोनको चाहिँ हामीले यसको लागि मैले सुरुमा यो मेटाएँ। ल अब यो बोरोनमा हेर्ने पहिलोमा हाम्रो यो सेल छ, यसमा के छ, दुईटा इलेक्ट्रोन्सहरू छ भनेर भन्छ। यहाँ दुईटा इलेक्ट्रोन्सहरू छ भनेर भन्छ है, यहाँ दुईटा इलेक्ट्रोन्सहरू छ भनेर भन्यो ल है, यो दुईटा इलेक्ट्रोन्सहरू छ यहाँ चाहिँ। त्यही भएर बोरोनको पहिलो के सेल सकियो, के पछि केएल, एलमा हेरौँ त बोरोनको त हाम्रो हेर है 5 हो generally, hydrogen, helium, lithium, beryllium, boron. Atomic number त 5 हो, 5 हो भनेपछि हेरौँ त पहिलो सेलमा दुईवटा छ। अब अर्को नेक्स्ट के पछि एलमा त हाम्रो के हो 8 हो लिमिट, तर यहाँ कति छ 3टा मात्र छ। 3टा कसरी गयो, 7बाट 2 यता राख्यो 3 यता है, यो 3टा मात्र रह्यो भन्छ। ल 3टा मात्र यहाँ रहिसकेपछि के गर्ने त भन्दाखेरि अब यहाँ त 8 बनाउनु पर्यो। 8 बनाउँदाखेरि के गर्न सक्छ त, 8 बनाउँदाखेरि त हामीले यो इलेक्ट्रोनहरूलाई 3टा सिधै यहाँबाट अर्कोसँग रियाक्सन होला नि त, केमिकल रियाक्सन गरेर नजिक राख्यो भने, अनि यो इलेक्ट्रोन पनि त्यसको सेलमा जाला, यो पनि त्यसकोमा जाला, सब सेलमा, त्यो पनि यहाँ पनि जान सक्छ। त्यो भएर भ्यालेन्सी 3 पनि हुनसक्छ। अर्को चाहिँ हाम्रो 8 बनाउनु पर्यो भनेर भन्छ, हेर त 3 पनि हुनसक्छ भनेर भनेको भ्यालेन्सी। अर्को चाहिँ 8 बनाउनु पर्यो भनेपछि त हाम्रो के हुनसक्छ अर्को केसमा 2 या 3 भनेर भन्छ है, 2 or 3 भनेर भन्छ, जुन हाम्रो यसरी चाहिँ बोरोनमा इलेक्ट्रोनिक कन्फिगुरेसन 2 or 3 भनेको 5 छ, 5मा 3 बाहिर छ भनेपछि तिनटै लुज पनि गर्न सक्यो। म्याक्सिमम त हाम्रो 8 बनाउनु पऱ्यो भने 5, 5ले गेन गर्न त अब गाह्रै हुन्छ, 5जना ल्याउनु भन्दा 3जना गुमाउन सक्ला भनेर यो चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। यसको त 1 भइहाल्यो यसरी है, 1 छ, अब 1 छ भने 1 प्रोटोनसँग हो नि त। म्याग्नेसियमको हेरौँ त, जस्तै 2 8 4 छ, यो चाहिँ हाम्रो के हो इलेक्ट्रोनिक कन्फिगुरेसन छ, यो 7 छ भनेपछि 8 बनाउनु पर्यो त है, 2 8 18 भनेर है, यसरी चाहिँ राख्ने भनेर भन्छ। अब त्यसपछि हामी हेरौँ molecular formula. Let me explain the molecular formula guys. पहिलो मलिकुलर फर्मुला भनेको के रहेछ त, 1 आवरमा मैले सक्छु भनेको। अब हेरौँ मलिकुलर फर्मुला सकियो कि, त्यसपछि एटोमिक वेट अफ एलिमेन्ट्स पनि सकियो कि, अनि कति सकिन्छ, अनि मैले यो टेबल हेर्छ हामीले, अनि क्वेसनहरू मैले सरसर्ती।